कर्णेल कुमार लामालाई नेपाल फिर्ता गर्नको निमित्त र नेपालमा पनि द्वन्द्वकालीन मुद्दाहरूको निराकरणका निमित्त सत्य निरूपण तथा मेलमिलाप आयोग गठन भइसकेको सन्दर्भमा अब त्यसैको कार्यक्षेत्रभित्र यो पर्ने गरी कर्णेल लामालाई नेपाल फिर्ता गर्नको निमित्त हामीले आग्रह गर्यौं र यस सम्बन्धमा मन्त्री युगो सायरले सम्बन्धित निकायसँग कुराकानी गर्ने र आगामी जुन महिनामा कर्णेल लामाको मुद्दाको बारेमा अदालतबाट अन्तिम टुङ्गो लाग्ने स्थिति रहेको छ र तत्पश्चात के गर्नुपर्छ आपसमा छलफल गरेर त्यसलाई अगाडि बढाउने बारेमा जानकारी गराउनु भएको छ। उहाँले अब बेलायतमा कतिपय विषयहरू अदालतको अधीनमा रहिरहँदा त्यसलाई सरकारले हस्तक्षेप गर्नको निमित्त अप्ठ्यारो पर्ने, तर यस नेपाल र बेलायतको सम्बन्धलाई दृष्टिगत गर्दै यो जुनसम्म प्रतीक्षा गर्ने र त्यस पछाडि को अवस्थामा कसरी अगाडि बढ्ने भन्ने बारे दुई देशले सल्लाह गर्ने कुराकानी भएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु।